सबै मित्रहरूलाई प्रभु येशू ख्रीष्टको पवित्र नाउँमा जय मसीह। म आशा गर्छु तपाईहरू सबैजना कुशलै हुनुहुन्छ होला भनेर, र अवश्य पनि तपाईहरूलाई यो बाइबल शिक्षाले लाभ भएको छ भन्ने कुरा म विश्वास गर्दछु। र पवित्र आत्माको सम्बन्धमा जुन शिक्षाहरू मैले दिइरहेको छु र यसको धारावाहिक प्रसारणमा आज भाग 3 म प्रस्तुत गर्न गइरहेको छु र आजको तेस्रो भागको शिक्षामा पनि म तपाईहरू जतिजना मेरो श्रोताहरू हुनुहुन्छ जसले यो सन्देशलाई यसरी सोसियल नेटवर्किङ साइटको माध्यमद्वारा सुनिराख्नु भएको छ, म तपाईहरू सबैजनालाई स्वागत जनाउँदछु। र म विशेष मेरो अन्तर्मन, मेरो हृदयबाट आदरणीय पास्टर पावल छेत्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँले मेरो यो शिक्षा, यो सेवकाईलाई ग्रेसफुल लाइफ पेजको माध्यमद्वारा तपाईहरूको बीचमा पुर्याइराख्नु भएको छ र तपाईहरू जतिजनाले पनि यो सन्देशहरूलाई अन्य मित्रहरू कहाँ सेयर गरिराख्नु भएको छ अनि धेरै मानिसहरूले आज यो शिक्षाहरूद्वारा पवित्र आत्माको विषयमा सिक्ने मौका पाइराख्नु भएको छ र यसरी आज हामी उहाँको राज्यलाई अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउन सकौं र हामीले यसरी नै एकले अर्काहरूलाई उहाँको राज्यको निमित्त निर्माण गर्ने काम हामी गरौं। त प्रियहरू, हामीले विगतको शिक्षामा पवित्र आत्मासँगको दुईवटा अनुभवका कुराहरूलाई हेरिरहेको थियौं अनि त्यसमा हामीले यो कुरोलाई बुझ्यौं। मैले यो कुरोलाई व्याख्या गरेको छु कि पवित्र आत्मासँगको सम्बन्धमा नयाँ जन्म अनि पवित्र आत्माको बप्तिस्मा यो छुट्टा छुट्टै अनुभवहरू हुन् भनेर मैले यसलाई परमेश्वरको वचनद्वारा नै प्रमाणित गरेको छु। र आज पनि एकपल्ट यो भन्न चाहन्छु कि मैले दिन गइरहेको यो शिक्षाहरूलाई म उहाँको वचनद्वारा नै प्रमाणित गरेर धर्मशास्त्रको वचनमा आधारित शिक्षा नै म तपाईहरूलाई दिन चाहन्छु। र हामीले विगतको शिक्षामा त्यो दुईवटा अनुभवमा यो कुरोहरू हेरिरहेको थियौं कि पहिलो अनुभव चाहिँ नयाँ जन्म, जब हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छौं आफ्नो उद्धारकर्ता भनेर, अनि जब हामी उहाँलाई ग्रहण गर्छौं हाम्रो जीवनमा, तब चाहिँ हामीले नयाँ जन्म पाएका हुन्छौं। अनि यसको विषयमा प्रभु येशू ख्रीष्टले निकोदेमुसलाई भन्नुभयो कि यदि कोही नयाँ गरी जन्मेन भनेदेखिलाई उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन। प्रेरित पावलले दोस्रो कोरिन्थी 5:17 त्यो नयाँ जन्मलाई यसरी भनेका छन् कि यदि कोही ख्रीष्टमा छ भनेदेखिलाई ऊ नयाँ सृष्टि हो, पुराना कुराहरू बितिसकेका छन्, हेर ती सबै नयाँ भइसके। हामी जब नयाँ जन्म पाउँछौं तब हामी ख्रीष्टलाई हाम्रो जीवनमा अनुभव गर्छौं, हामी स्वर्ग राज्यको भागीदार हुन्छौं, हामीले अनन्त जीवन पाएको हुन्छौं, हाम्रो पापको क्षमा पाएको हुन्छौं। तर त्यहाँदेखि उता फेरि अर्को एउटा यस्तो खुड्किलो, एउटा यस्तो प्रक्रिया परमेश्वरले राखिदिनु भएको छ जसद्वारा चाहिँ हामी पवित्र आत्मासँग सम्बन्धमा आउँदछौँ, अर्थात् हामी आत्माको संसारमा प्रवेश गर्न सक्छौँ। अनि पवित्र आत्माको बप्तिस्मा चाहिँ त्यो ढोका हो जसद्वारा हामी त्यो संसारमा प्रवेश गर्दछौँ। तर आज शिक्षाको कमी र वचनको कतिवटा भुल बुझाइ भएको कारणले गर्दाखेरि यो दुईवटा अनुभवहरूलाई मानिसहरूले मिसाएको छ र धेरैजनाले यो कुरो भन्ने गर्दछ कि मैले जब येशू ख्रीष्टलाई विश्वास गरे तब नै पवित्र आत्माको बप्तिस्मा पाइसकेको छु, पवित्र आत्मा ममा भएको कारणले नै मैले आज उहाँलाई विश्वास गर्न सकेको छु, प्रार्थना गर्न सकेको छु, बाइबल पढ्न सकेको छु भन्ने कुराहरू बताउने गर्दछ। अवश्य पनि त्यसमा पवित्र आत्माको भूमिका छ। पवित्र आत्मासँगको सम्बन्ध अनि पवित्र आत्माले एउटा मानिसको जीवनबाट गर्नुहुने सेवकाईको थुप्रै आयामहरू छ। अवश्य हामीले नयाँ जन्म पाउनुमा पवित्र आत्माको भूमिका छ, किनभने येशू ख्रीष्टमा हामीले नयाँ जन्म पाउनुको पछाडि ठूलो भूमिका नै पवित्र आत्माको छ। तर ती मानिसहरूले यो कुरो जुन आधारमा भन्ने गर्छ त्यो चाहिँ पहिलो कोरिन्थी 12 अध्यायको 3 पद हो। अनि वास्तवमा हामीले जब पवित्र आत्माको बप्तिस्मा पाएपछि त्यो ढोकाबाट आत्माको संसारमा भित्र पस्यौं भनेदेखिलाई त्यो यति गहिरो छ, यति महान छ, जसहरूलाई हामी हाम्रो समझ, हाम्रो मानव भाषाले शब्दमा बयान गर्न सक्दैनौं। अनि आज किन संसारमा पवित्र आत्माको विषय एउटा विवादको विषय भएको छ भन्दाखेरि, र मैले पहिला पनि भनिरहेको थिएँ कि यो विषय चाहिँ आजको समयमा मात्रै एउटा विवादको समय भएको विषय भएको होइन, तर यो चाहिँ प्रेरितकालको समयदेखि नै एउटा विवादको विषय भएको हो भनेर। किनभने ती प्रेरितहरू, ती पवित्र आत्माको सामर्थ्यले भरिएका, ती पवित्र आत्माको बप्तिस्मा पाएका मानिसहरूको सेवकाई चाहिँ पवित्र आत्माको भरपुरीमा थियो। उनीहरूको सेवकाई, उनीहरूको पवित्र आत्मासँगको सम्बन्धमा उनीहरू यति साह्रो गहिरिएका थिए, उनीहरूले आत्माको संसारलाई यति गहिरोसँग बुझेको थियो। तर उनीहरूको त्यो काम, उनीहरूको त्यो सेवकाई चाहिँ मानिसहरूको अगाडि देख्दाखेरि एउटा मूर्खताको काम देखिन्थ्यो। यसकारण त्यो एउटा विवादको विषय भएको थियो। अनि किन यो विवादको विषय भएको थियो भन्दा, यो आत्माको संसारको कुराहरूलाई, आत्माको संसारको कामहरूलाई मानिसहरूले आफ्नो विवेक, आफ्नो संसारको ज्ञानद्वारा मूल्याङ्कन गर्ने प्रयास गरिरहेको थियो। त्यसलाई आफ्नो यो हामीले जुन संसारिक बुद्धि, हामीले ज्ञान पाएको छौँ, त्यसद्वारा नै त्यसलाई हामीले न्याय गर्ने हामीले प्रयास गरिरहेको थियौँ। र त्यसरी नै त्यो पेन्टिकोसको दिनमा पनि जब ती मानिसहरू आत्माले भरिए, उनीहरूले त्यहाँनिर त्यो प्रार्थना गर्दा, उनीहरूले अन्य भाषाहरू बोल्दाखेरि त्यहाँ अरू सुन्ने मानिसहरूले त्यहाँनिर आफ्नै संसारिक ज्ञानले नै न्याय गरेको छ, अरे यिनीहरू त मातेका छन् भनेर। र त्यसरी आज पनि पवित्र आत्माले भरिएको मानिसले आत्माको संसारको कुराहरू गर्दा, दर्शनको कुराहरू गर्दा, प्रकाशको कुराहरू गर्दा आज संसारिक ज्ञानले प्रचार गर्न चाहने, त्यसलाई बुझ्न चाहने मानिसहरूले त्यसलाई आफ्नै आधारमा न्याय गरिरहेको हुन्छ। यसै कारणले पनि यो एउटा विवादको कुरा भइराखेको छ। र आत्माको संसारको कुराहरूलाई गर्नु पर्दाखेरि हामीले प्रभु येशू ख्रीष्टले दिनुहुने शिक्षालाई पनि हेर्यौँ भने, जब उहाँ क्रुसमा मर्नुभयो, त्यो मृत्यु र त्यो पुनरुत्थान चाहिँ एउटा यस्तो भाग हो जसले चाहिँ उहाँको शिक्षालाई पनि दुईवटा स्तरहरूमा राखिदिएको छ। किनभनेदेखिलाई प्रभु येशू ख्रीष्टको बलिदान हुनुभन्दा अगाडि, उहाँको क्रुसमा मृत्यु हुनुभन्दा अगाडिसम्म उहाँले चेलाहरूलाई जुन प्रकारको शिक्षाहरू दिनुभएको थियो, त्यो शिक्षाहरू चाहिँ धेरैजसो प्राकृतिक संसारसँग जोडिएको कुराहरू हो। यो संसारको उहाँले प्राकृतिक थोकहरूलाई, साधनहरूलाई उहाँले माध्यम बनाएर, उदाहरण बनाएर उहाँले शिक्षा दिनुभयो। उहाँले रुखलाई, नदीलाई, ढुङ्गाहरूलाई, पहाडहरूलाई, अन्नहरूलाई, मानिसको भिडलाई, रोगी बिरामीहरूलाई त्यहाँ उहाँले चेलाहरूको अगाडि ल्याउनु भयो। त्यसको विषयमा उहाँले शिक्षाहरू दिनुभयो। अनि त्यो शिक्षा हामी एउटा स्तरमा राख्न सक्छौँ जो चाहिँ उहाँको क्रुसको बलिदानभन्दा अगाडिको शिक्षाहरू थियो। तर उहाँको पुनरुत्थान पछिको त्यो 40वटा दिनभित्रमा उहाँले आफ्नो चेलाहरूलाई जुन कुराहरू सिकाउनु भयो, प्रेरित 1 अध्यायको 3 पदले यो कुराहरू बताउँदछ, परमेश्वरको राज्यको विषयमा कुरा गर्दै भनेर। र यो परमेश्वरको राज्यको कुरा भन्ने कुरा चाहिँ आत्माको संसारको कुराहरू हो। र उहाँको पुनरुत्थानपछि 40 दिनसम्म चाहिँ उहाँले त्यो अर्कै स्तरको शिक्षा चेलाहरूलाई दिनुभएको छ। अनि त्यो शिक्षा र क्रुसको बलिदानभन्दा अगाडिको शिक्षामा हामी यो अन्तर पाउँदछौँ। र त्यो 40वटा दिनहरूमा उहाँले चेलाहरूलाई जुन शिक्षा दिनुभयो त्यो चाहिँ पवित्र आत्मासँग जोडिएको कुरा थियो, त्यो चाहिँ आत्माको संसारको कुराहरू थियो। किनभने उनीहरूले पवित्र आत्माको बप्तिस्मा पाएर आत्माले भरिएपछि उनीहरूले जुन सेवा पुर्याउनु पर्थ्यो, जुन सेवा गर्नु पर्थ्यो, त्यो कुरो चाहिँ उनीहरूले गर्नको लागि चाहिँ पहिला नै त्यसको ज्ञान हुनु उनीहरूलाई जरुरी थियो। आज मण्डलीमा पवित्र आत्माले कति मानिसहरू भरिन्छन्, तर अगुवाहरूद्वारा सही प्रकारको त्यसलाई ती व्यक्तिहरूलाई त्यो नेतृत्व गाइडेन्स नदिँदाखेरि चाहिँ कति नै चोटि त्यहाँनिर त्यो वरदानहरू मिसयुज भएको अनि कतिवटा त्यो सेवकाईको कतिवटा अनादरहरू भएको कुराहरू पनि हामी थुप्रैचोटि देख्दछौँ, जसको कारणले पनि यो एउटा विवादको विषय भएको छ। कति मानिसहरूले यसलाई स्वीकार गर्न सकेका छैनन्, किनभनेदेखिलाई आज हामीसँग वरदान छ, हामीसँग हतियार छ, तर त्यसलाई प्रयोग गर्ने तरिका हामीलाई थाहा छैन, हामीसँग त्यसको लागि बुद्धि छैन भनेदेखिलाई त्यो कुरोले हामीलाई नै समस्या पार्दछ। र आज पनि धेरै मानिसहरूको जीवनमा त्यो प्रकारको कुराहरू हामी देख्दछौँ। यसकारण त्यो भएको किनभने त्यहाँ शिक्षाको कमी छ। अनि यसै कारणले गर्दाखेरि मेरो यो जुन शिक्षाको यो अभियान मैले चलाइराखेको छु, यसको उद्देश्य पनि यो हो कि पवित्र आत्मालाई हामी सानो सानो कुराहरूमा बुझौँ अनि मात्रै हामीले पाएको कुरोलाई हामी सही प्रकारले प्रयोग गर्न सक्छौँ। वास्तवमा परमेश्वरले हामीलाई धेरै कुराहरू दिन चाहनुहुन्छ। उहाँको वचनले भन्दछ, उहाँले हामीलाई आँखाले नदेखेका, कानले नसुनेका र मनमा कल्पना पनि नगरेका कुराहरू दिन चाहनुहुन्छ। अनि त्यो कुरो हामीले पाउनको लागि हामीले आफैलाई तयारी गर्नु पर्यो। यो सबै कुरो आत्माको संसारसँग जोडिएका कुराहरू हुन्, प्राकृतिक संसारको कुराहरू मात्र होइन। अनि हामीले जति पनि प्रेरितको पुस्तकदेखि उताको कुराहरू जति पनि हामी पाउँछौँ, जो कुराहरू मण्डलीलाई लेखेको छ, विशेष गरेर प्रकाशको पुस्तकमा लेखेको कुराहरू, यो सबै आत्मामा देखिएका कुराहरू हुन्, आत्माको संसारको कुराहरू हुन्। धेरै कुराहरूलाई हामी सजिलोसँगले बुझ्न सक्दैनौँ जबसम्म हामी आत्मामा हामी डुब्दैनौँ। अनि पछि म यो सिरिजमा अन्य भागहरू जब प्रसारण गर्छु त्यसमा म यो कुरोहरूलाई अझ बताउने छु विस्तारसँगले। तर आज हामी यहाँनिर एउटा जुन प्रकारको एउटा यो भूमिका मात्रै हामीले हेरिराखेको छौँ, यसलाई भनौँ एउटा फाउन्डेसन लेभलको यो शिक्षा मात्रै मैले तपाईँहरूलाई दिइराखेको छु, जग बसाउने जगमा आधारित शिक्षा मात्रै मैले तपाईँहरूलाई दिइराखेको छु। र त्यो जुन शिक्षा थियो त्यो शिक्षामा चाहिँ त्यो चेलाहरूले चाहिँ त्यो पवित्र आत्मामा भएर गर्नुपर्ने सेवकाईको कुराहरू त्यहाँ सिकिराखेको थियो। र यसै कारणले गर्दाखेरि नै जुन दिन उनीहरूले पवित्र आत्माद्वारा बप्तिस्मा पाए पेन्टेकोस्टको दिनमा, त्यस समयमा उनीहरूले आत्मामा भरिएर अन्य भाषाहरू बोल्दै थियो। अनि मानिसहरूको त्यहाँ अब प्रतिक्रियाहरू पनि आउन थालिहाल्यो। झट्टै मानिसहरूले भन्न थालिहाल्यो कि अरे यो मान्छेहरू त कस्तो मान्छेहरू हौ, बिहानदेखि यिनीहरू त मातेको छ क्या हौ, के हो यस्तो भनेर। अनि धेरै मान्छेहरू छक्क परिराखेको थियो, किनभने त्यहाँनिर करिब करिब 16वटा अन्य अन्य जातिहरू जो उनीहरू जसले चाहिँ यहुदी धर्मलाई अपनाएको थियो, अनि उनीहरू जो त्यहाँ पेन्टिकोसको चाड मनाउन आएको थियो, फसलको बिटा ल्याएर त्यहाँनिर पहिलो बिटालाई त्यहाँ परमेश्वरको अगाडि अर्पण गर्न आएको थियो। अनि उनीहरूले त्यो घरमा पवित्र आत्माको त्यो आगो खनिएको कुराहरू देख्यो, बतास आएको कुराहरू देख्यो। त्यो बतासलाई सुन्ने मान्छेहरू, त्यो बतासलाई देख्ने, त्यो आगोको जिब्रा ती घरको माथि आएको कुराहरू चाहिँ केवल ती प्रेरितहरूले मात्र अनुभव गरेका कुराहरू थिएन। ती बाहिरको भिडहरू यसकारण त्यो घरप्रति आकर्षित भएको थियो, किनभने त्यहाँनिर एउटा छुट्टै अचम्मको कुराहरू भइराखेको थियो। अनि मैले एउटा डकुमेन्ट्री हालमा हेरिराखेको थिएँ एन्जल टिभीबाट शुक्रबार बेलुकी 8 बजी। अनि त्यो डकुमेन्ट्रीमा त्यो पेन्टिकोसको दिनको कुराहरूलाई देखाइराखेको थियो। त्यो धेरै अनुसन्धान गरे पश्चात त्यो त्यहाँनिर देखाइएको थियो। अनि त्यसमा के देखाइएको थियो, त्यस दिन त्यहाँ के घटना घटेको थियो भन्दाखेरि चाहिँ वास्तवमा ती मानिसहरू जुन घरमा बसेको थियो 120 जना, त्यो घरमा उनीहरूले त्यो प्रार्थना गर्दै गर्दाखेरि चाहिँ ठिक जसरी त्यो इजरायलीहरूलाई परमेश्वरले अगुवाई गर्नु हुँदाखेरि रातमा आगोको ज्वाला बनेर उहाँले रक्षा गर्नुहुन्थ्यो, जसरी उनीहरू यात्रा गर्दा त्यो आगोको ज्वाला बनेर उहाँले यात्रामा अगुवाई गर्नुहुन्थ्यो अनि दिनमा बादलको खाँबो भएर, ठिक जसरी त्यो सिनाई पर्वतमा पनि उहाँ त्यो आगोको मुस्लो जस्तो भएर त्यो पहाडमा आउनु भएको थियो। वास्तवमा त्यो दिन, त्यो पेन्तेकोसको दिनमा त्यो 120 जना भेला भएको घरको छप्परमा त्यो माथिबाट पनि त्यही प्रकारको उहाँको अग्नि चाहिँ खनिएको थिएछ, भस्म नगर्ने तर आगोको ज्वाला। अनि त्यति मात्र होइन, एक प्रकारको बतास त्यहाँनिर चलिरहेको कुरा। अनि त्यो घर अवश्य पनि मन्दिरदेखि धेरै टाढो त थिएन, तर अति नै नजिक पनि थिएन। वास्तवमा त्यो घर चाहिँ बर्नाबासको दिदी मरियमको घर थियो अनि उनीहरू घरको माथिल्लो तलामा भेला भएको थियो। र ती मानिसहरू त्यो कुरो देखे मात्र होइन, त्यो आवाज त्यो सुनेर त्यो कुराप्रति उनीहरू आकर्षित भए र उनीहरू त्यो घरको आँगनमा उनीहरू भेला भए। अनि उनीहरूले त्यो आफ्नो आफ्नो भाषामा ती प्रेरितहरूले बोलिरहेको कुरा सुन्दाखेरि उनीहरूले छक्क परे, यो के हो, कस्तो अचम्मको कुरा। अनि त्यस पश्चात चाहिँ त्यहाँनिर पत्रुसले चाहिँ पहिलोचोटि पवित्र आत्माले भरिएर यो सुसमाचार त्यहाँनिर दिएको छ। पत्रुस एउटा अनपढ मान्छे थियो, त्यति मात्रै होइन, ऊ गालिलको झिलमा माछा मारेर जीविका चलाउने मान्छे थियो। अनुसन्धानले भन्दछ उनी यो मछुवारेहरू जो चाहिँ गालिलको झिलमा माछा मार्थे, उनीहरूको बोली पनि अशुद्ध प्रकारको ठाडे बोली हुन्थ्यो। अनि उनीहरूले आफ्नो पेसामा त्यस्तो प्रकारको शब्दहरू प्रयोग गर्दथे जो सही हुन्थेन। अनि पत्रुस एउटा यस्तो व्यक्ति थियो जो यस्तो ब्याकग्राउन्डबाट आएको थियो जसले चाहिँ प्रभु येशूलाई पनि तीनपल्ट इन्कार गरेको थियो। अनि ऊ एउटा हडबडे स्वभावको मान्छे थियो। तर त्यस दिन जब उनी पवित्र आत्माले भरियो अनि उनले पवित्र आत्माले भरिएर पहिलोचोटि ती मानिसहरूलाई प्रचार गर्दाखेरि उसको प्रचारमा धेरैवटा अगमबाणीय वचनहरूले बोलेको छ। धेरै बाइबल विद्वानहरूले त्यो कुरोलाई केलाउँदाखेरि उसले त्यहाँनिर धेरैवटा पुरानो करारको वचनहरूलाई दाबी गरेको कुराहरू त्यहाँनिर पाइएको छ। अनि त्यो धेरै थियोलोजनहरूले भन्ने गर्दछ यो एउटा उच्च स्तरको यो एउटा प्रचार हो जो त्यहाँनिर पत्रुसले गरेको छ। र त्यहाँनिर चाहिँ ती चेलाहरूले चाहिँ जुन काम गर्न लागिराखेको थियो, अर्थात् जुन घटना उनीहरूको जीवनमा घट्दै थियो, त्यो कुरोहरूसँग उनीहरू अनभिज्ञ थिएन, अनजान थिएन। मलाई के हुँदैछ, ला म के भाषा बोल्दैछु, मलाई कस्तो किसिमको आङ जेरिङ्ग भयो, चिसो भयो, तातो भयो, ला मलाई यस्तो कहिले भएको थिएन, यो के भयो नि भनेर उनीहरू अत्तालिएको नै थिएन। तर उनीहरूलाई यो कुरो स्पष्ट थाहा थियो कि म पवित्र आत्माले भरिए, मेरो जीवन बदलिँदैछ, अब म नयाँ कामको लागि म आत्माको संसारको ढोकाबाट भित्र म प्रवेश गर्दैछु भन्ने कुरा। सो हामी यहाँनिर बुझौँ कि ती चेलाहरूले त्यस दिन जब पवित्र आत्माले भरिए तब उनीहरूले त्यहाँनिर अन्य भाषा बोले। यसको तेस्रो भागमा म अन्य भाषाको विषयमा बताउन चाहन्छु र आज म दुईवटा कुरा भन्न चाहन्छु यहाँनिर र म यसलाई सिध्याइराखेको छु। पहिलो कुरो, चेलाहरूलाई प्रभु येशूले भन्नुभयो, तिमीहरूले प्रतिज्ञाको आत्मालाई पर्खिरहौ र तिमीहरूले प्रतिज्ञाको आत्मालाई पाउनेछौ। र प्रेरितको 1 अध्यायको 14 पदमा यस्तो लेखिएको छ, यी सबै एकै मनका भएर अरू स्त्रीहरू येशूकी आमा मरियम र उहाँका भाइहरूसित प्रार्थनामा एकोहोरो लागिरहन्थे भनेर। पहिलो कुरो एकै मनको भएर, अनि दोस्रो चाहिँ एकोहोरो। उनीहरूको भेलावाईमा कसैमा पनि कुनै प्रकारको अनेकता अनमेलता भन्ने कुरा थिएन। उनीहरूको उद्देश्य, उनीहरूको प्रार्थना जुन उद्देश्यको निमित्त थियो त्यसमा उनीहरू एकै मनका थिए। अनि दोस्रो चाहिँ उनीहरू निरन्तर एकोहोरो त्यसमा लागिरहेको थियो। अनि ठिक 50वां दिनमा प्रतिज्ञा गरिएको आत्मा उनीहरू कहाँ आए। अनि उनीहरूले 50वां दिनमा चाहिँ अबको 10 दिनमा चाहिँ प्रतिज्ञाको आत्मा हामी कहाँ आउँछ भनेर चाहिँ पर्खेको थिएन, तर उनीहरूले आज्ञालाई पालन गरेर चाहिँ पर्खिरहेको थियो। सायद 50वां दिनमा नआएको भए, 55वां दिनमा आएको भए या 60 दिनसम्म नआएको भए सायद ती चेलाहरूले त्यति बेलासम्म पनि पर्खिरहन्थे। अनि उनीहरूले कन्टिन्युली उनीहरूले त्यो प्रार्थना त्यहाँनिर गरिरहेको थियो। तब चाहिँ अचानक उनीहरूले नठानेको समयमा त्यहाँनिर पवित्र आत्मा उनीहरूको बीचमा आए। वास्तवमा त्यो चाहिँ एउटा तोकिएको दिन थियो परमेश्वरद्वारा। उहाँले यो कुरोलाई पहिलाबाट नै निर्धारित गर्नुभएको समय थियो। अनि जुन समयमा पवित्र आत्माले उनीहरूलाई त्यो अभिषेक दिनुभएको छ। र अझै अर्को कुरा हामी हेरौँ। प्रभु येशूले भन्नुभयो, यहाँनिर येशूको स्वर्गीय आरोहण पछिको कुरा हो। त्यहाँ एउटा प्रेरित 1:8 पढ्यौँ भनेदेखिलाई दुईवटा कुरा हामी त्यहाँ पनि पाउँछौँ। के लेखिएको छ भनेदेखिलाई, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ औ तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तसम्म मेरो गवाही हुनेछौ भनेर। र यहाँनिर शक्ति भन्ने जो शब्द छ, यो शक्ति भन्ने शब्द चाहिँ ग्रीक भाषामा डुनामिन भन्ने शब्द प्रयोग गरेको छ। र यो डुनामिन भन्ने शब्दबाट नै डाइनामिक, यो चाहिँ फोर्स अफ वेभ भन्न हामी सक्छौँ, जो आज हामी संसारमा हामी प्रयोग गरेको हामी देख्छौँ। त्यसरी नै अर्को डाइनामाइट भन्ने शब्द, हाइली एक्सप्लोजिभ सब्सटेन्स, जस्तो ब्लास्टिङ, ठुलो ठुलो पहाडहरू तोड्ने यो प्रकारको डाइनामाइटहरू। अनि त्यसरी नै dynamo, machine for generating electric current, जुन प्रकारको विद्युतीय तरङ्गहरूलाई उत्पादन गर्ने जुन क्षमता हुन्छ, जसलाई हामी डाइनामो भन्दछौँ। यो डाइनामिक, डाइनामाइट अनि डाइनामो शब्दहरू चाहिँ वास्तवमा त्यो डुनामिन अर्थात् डुनामिस भन्ने शब्दबाट आएको छ। र त्यही शब्द चाहिँ यहाँनिर प्रेरित 1:8 शक्ति भन्ने ठाउँमा चाहिँ प्रयोग गरिएको छ। र त्यसरी नै अर्को चाहिँ गवाही भन्ने शब्द जो छ, हाम्रो अनुवादमा गवाही भन्ने शब्द लेखिएको छ, तर हिब्रूमा चाहिँ यसलाई मार्तुस भन्ने शब्द प्रयोग गरिएको छ। र इङ्ग्लिसमा नै यो मार्तुस भन्ने शब्द चाहिँ मार्टर भन्ने शब्द आएको छ। मार्टर भन्नाले चाहिँ शहीद हुनु भन्ने कुरा। र ती चेलाहरू पछिबाट गएर सबैजना शहीद भएको कुराहरू हामीलाई थाहा छ। र यहाँनिर हामीले शहीद भन्ने बित्तिकै अब पवित्र आत्माले भरिने र उहाँबाट बप्तिस्मा पाउने मान्छे चाहिँ शहीद हुनुको लागि मात्रै बप्तिस्मा पाएको रहेछ, बप्तिस्मा दिनुको उद्देश्य चाहिँ शहीद बनाउनु रहेछ भन्ने कुरा हामीले बुझ्नु हुँदैन। किनभने यो शहीद हुनु भन्ने कुराको ठुलो गहिरो अर्थ छ, जो कुरो अहिले म यहाँ बताइरहन चाहदिनँ। तर यहाँनिर पवित्र आत्मा चाहिँ एउटा मण्डलीमा आउनुको पछाडिको उद्देश्य चाहिँ ठुलो थियो र त्यो कुरो चाहिँ ती चेलाहरूलाई जानेका थिए भन्ने कुरो चाहिँ हामी पाउँदछौँ। जब पनि प्रभु येशू ख्रीष्ट पनि यस संसारमा हुनुहुन्थ्यो, उहाँले पवित्र आत्मा एउटा मान्छेको जीवनमा हुनु, पवित्र आत्मा एउटा मान्छेलाई दिनुको पछाडिको थुप्रै उद्देश्यहरू बताउनु भएको छ। तीमध्येमा हामीले लुका 12 अध्यायको 12 पदमा पढ्यौँ भनेदेखिलाई त्यहाँ बोल्ने सामर्थ्यको कुराहरू बताएको छ र मैले अघि पवित्र आत्माद्वारा पत्रुसले प्रचार गरेको कुराहरू, अनि मर्कुस 13 अध्यायको 11 पदहरूमा लेखिएको छ, बोल्ने तिमीहरू होइन तर पवित्र आत्मा हुनुहुनेछ भन्ने कुराहरू त्यहाँ लेखिएको छ। अनि त्यसको उद्देश्य चाहिँ अगमबानी बोल्नलाई थियो। लुका 1:67 हामीले हेऱ्यौँ भनेदेखि जकरिया आत्माले भरिएर यसो भनेर अगमबानी बोले भन्ने त्यहाँ कुराहरू लेखिएको छ। अनि त्यसरी नै लुका 4 अध्यायको 1 पदमा हेऱ्यौँ भनेदेखिलाई त्यो पवित्र आत्माको सामर्थ्य चाहिँ हामीले परीक्षालाई सामना गर्नको लागि पनि दिएको हुन्छ, दिइन्छ भन्ने कुराहरू, येशूले त्यो सामना गरेको, परीक्षालाई सामना गरेको कुराहरू हामी त्यहाँ पाउँछौँ। त्यसरी नै रोमी 8:26 त्यहाँनिर प्रार्थना गर्नको लागि, हाम्रो दुर्बलतामा मद्दत गर्नको लागि उहाँले पवित्र आत्मा हामीलाई दिनुहुन्छ भन्ने कुराहरू, यस्तो थुप्रै उद्देश्यहरू जो पवित्र आत्मा हाम्रो जीवनमा रहनुको पछाडि छ। तर त्यो कुरो जबसम्म हामी पाउँदैनौँ, जबसम्म हामी त्यो कुराद्वारा भरिँदैनौँ, हामीले त्यो कुरोलाई अनुभव गर्न सक्दैनौँ। एउटा अन्य व्यक्ति जसले पवित्र आत्माद्वारा भरिएको छ, उसलाई हामीले देखेर मात्र यो प्रतिक्रिया जनाउनु उचित हुँदैन।
हामीले हाम्रो मानव बुद्धिले, हाम्रो संसारिक ज्ञानले त्यसलाई सही प्रकारले बुझ्न सक्दैनौँ। जति पनि बाइबलमा लेखेको वचनहरू छ, यो केवल हाम्रो ज्ञानले मात्र बुझ्न सक्ने कुरा होइन। यसको लागि हामीलाई प्रकाश चाहिन्छ अनि त्यो पवित्र आत्माले मात्रै दिन सक्नुहुन्छ। किन चाहिँ सदुकी फरिसीहरूले येशूलाई ख्रीष्ट भनेर चिन्न सकेन? मैले दोस्रो भागमा बप्तिस्मा दिने यूहन्नालाई परमेश्वरले दिनुभएको जुन प्रकारको चिन्ह थियो त्यो कुरालाई मैले बताएँ। उसले यर्दन नदीमा बप्तिस्मा दिँदाखेरि येशूलाई ढुकुरको रूपमा पवित्र आत्मा माथिबाट ओर्लिएर आएको देख्यो, तब उसलाई ख्रीष्ट भनेर चिन्न सक्यो। अनि यूहन्नाले येशूलाई कसरी चाहिँ ख्रीष्ट भनेर चिन्न सक्यो भन्दा, किनभने उसले चाहिँ पवित्र आत्मालाई उसको शिरमा चाहिँ ढुकुर चाहिँ ओर्लेर आएको चाहिँ आत्माले देखेको थियो। यो आत्माको प्रकाश थियो। ऊ पवित्र आत्माले भरिएको मान्छे थियो, किनभने ऊ आफ्ना आमाको गर्भमा आउँदाखेरि नै ऊ नाजिरी थियो। उसको लागि एउटा विशेष योजना थियो। यस कारणले गर्दाखेरि जकरिया र एलिसिबालाई विशेष त्यहाँनिर इन्स्ट्रक्सनहरू दिएको कुराहरू हामी पाउँदछौँ, तिमीले यसो गर यस्तो नगर भन्ने कुराहरू। र पवित्र आत्माद्वारा ऊ गर्भमा नै पवित्र आत्माद्वारा भरिएका मानिस थिए, जस कारणले गर्दाखेरि उमा त्यो प्रकारको रेभोल्युसन थियो जसले उनले ख्रीष्टलाई चिन्न सके। तर तीमध्येमा अन्य सदुकी फरिसीहरू थिए जसहरूले मसिहा अर्थात् ख्रीष्टलाई नै पर्खिराखेका थिए। अनि ती सदुकी ती फरिसी मानिसहरू साधारण मानिसहरू थिएन, उनीहरू धर्मशास्त्रमा पोख्त मान्छेहरू थिए, ज्ञानी मान्छेहरू थिए। उनीहरूले एक एकवटा व्यवस्थालाई मुखले रट्टु बनाएको थियो, उनीहरूले फरर बोल्न सक्थ्यो। हामीले लुका 1:18, 19, 20, 21 पढ्यौँ भनेदेखिलाई त्यहाँनिर पहिलोचोटि प्रभु येशू सभाघरमा आउनुभएको कुरा देख्दछौँ। अनि त्यस दिन उहाँले त्यो व्यवस्थाको पुस्तक पढ्नुभयो यशैया 61बाट 60बाट। अनि उहाँले त्यो वचन पढेर त्यहाँनिर उहाँले भन्नुभयो, आजको दिनमा यो वचन सुनाइमा पूरा भएको छ। अनि उहाँ त्यो चेयरमा थुचुक्क बस्नुभयो। तरै पनि त्यहाँनिर त्यो सभाघरको मानिसहरूले येशूलाई एउटा नकारात्मक प्रतिक्रिया देखाएको छ। हामीले त्यहाँनिर मुनिको घटना पढ्दै लग्यौँ भनेदेखिलाई उनीहरूले पक्रेर भिरबाट खसालिदिने प्रयास गरेको छ। किन? उनीहरूको आँखाको अगाडि ख्रीष्टले आएर त्यो व्यवस्थाको पुस्तक पनि पढ्यो अनि त्यो कुराको घोषणा पनि गर्यो कि अन्धालाई आँखा दिनको लागि, लङ्गडालाई खुट्टा दिनको लागि, मृत्युको छायामुनि बस्ने मान्छेलाई ज्योति दिनको लागि म आएको हुँ भनेर। तरै पनि ती सदुकी फरिसीहरूले किन येशूलाई ख्रीष्ट भनेर चिन्न सकेन भन्दाखेरि उनीहरूले ख्रीष्टलाई केवल संसारको ज्ञानद्वारा मात्रै बुझिराखेका थिए अनि त्यही आधारमा न्याय गरिरहेका थिए। उनीहरूसँग नलेज थियो तर उनीहरूसँग रेभोल्युसन थिएन। उनीहरूले ख्रीष्टलाई पर्खिराखेको थियो, ख्रीष्टलाई चिन्ने प्रयास गरिरहेको थियो, तर आफ्नो नलेजद्वारा, रेभोल्युसन प्रकाशद्वारा होइन। उनीहरूसँग नलेज थियो तर उनीहरूसँग रेभोल्युसन थिएन। यसै कारणले गर्दा उनीहरूको आँखाको अगाडि ख्रीष्ट हुनुहुन्थ्यो तर पनि उनीहरूले ख्रीष्टलाई चिन्न सकेन। ठिक त्यस्तै प्रकारले आज पनि पवित्र आत्माले मानिसहरूको बीचमा काम गरिराख्नु भएको छ। पवित्र आत्माको त्यो अचम्मको कामहरू, भाषाको कुरो, वरदानको कुराहरू, तर आज संसारिक ज्ञानको आधारमा खोज्ने र बुझ्न प्रयास गर्ने मान्छेहरूले आज त्यो कुरोहरूलाई अर्कै प्रकारले प्रतिक्रिया देखाइराखेको छ, अर्कै प्रकारले त्यसलाई न्याय गरिराखेको छ। यसै कारणले गर्दाखेरि नै मैले यो पवित्र आत्माको विषयमा सानो सानो बुन्दाहरूलाई तपाईहरूको अगाडि मैले ल्याउने प्रयास गरिराखेको छु। र आजको यो भागमा तपाईहरूले यो कुरा सुन्नुभएको छ, यो कुरोलाई थाहा पाउनु भएको छ, पवित्र आत्माको मण्डलीमा आउनुको उद्देश्य र ती चेलाहरूले सिकेको शिक्षाको कुराहरू र आत्माको संसारको केही कुराहरू र नयाँ जन्मपछि पवित्र आत्माको बप्तिस्मा र पवित्र आत्माको बप्तिस्माको त्यो दिनदेखि उता अब सुरुवात हुने आत्माको संसारको कुराहरूलाई हामी आगामी दिनहरूमा हेर्नेछौँ र यसमा हामी वरदानका कुराहरूलाई हेर्नेछौँ। र यसको चौथो भागमा चाहिँ म अन्य भाषाको विषयमा मात्रै विश्लेषण गर्नेछु र यसलाई प्रार्थनासहित तपाईहरूले पर्खिनुहोस्। म तपाईहरूको बीचमा यो शिक्षा फेरि पनि चौथो भागमा लिएर आउनेछु। तबसम्म तपाईहरूबाट बिदा हुँदैछु। परमेश्वरले तपाईहरू सबैजनालाई आशिष दिएका होऊन्। जय मसीह।